देवार्चनम पितृतर्पणम च, भगवानको अर्चना गर्ने, भगवानको नित्य अर्चना गर्ने, भगवानको सेवाको लागि नुहाउनु पर्दैन। धेरै धेरै छ हजुर, नुहाउनु पर्दैन, भगवानको सेवा गर्न भोको बस्नु पर्दैन। काकाकुलले 6 महिना पानी पिउँदैन, खै भगवान पाएको छ? माछा सधैँ पानीमा बस्छ, भगवान पाएको छ? मन सबैभन्दा ठुलो कुरो, मन शुद्ध हुनु पर्यो, मन पवित्र हुनु पर्यो। हो, जब हामी पवित्रता छ, मन शुद्ध छ, केही गर्न पर्दैन। देवार्चनम पितृतर्पणम च। अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, जब हामीले भगवानको सेवा गर्दा गल्ती भयो क्षमा पाइन्छ। भगवानको सेवामा कुनै चिजको कमी भयो फुल चढाइदिनुस् पुग्छ, तर आमा पितृकर्ममा मिल्दैन। पितृ भनेको त्यस्तो हो, पितृ भनेको भाव इच्छन्ति देवता, देवता भाव चाहन्छन्, पितृ शुद्ध चाहन्छन्, कर्म चाहन्छन्। तपाईँले जस्तो चिजको ग्रहण गर्नुहुन्छ, तपाईँ शुद्धमा रहनुहोस्, शुद्ध भएर रहनुहोस्, कर्म गर्नुहोस्, त्यो गरे मात्रै पितृ प्रसन्न हुन्छन्। पितृ खुसी भए भनेदेखि आमा तपाईँ निदाउँदा पनि वर्षाइदिन्छन्। तपाईँ पितृलाई दुखी गराउनुहोस्, तपाईँ जागा भएर चारतिर पहरा लाएर बस्नुहोस्, तैपनि पितृले लगिदिन्छन्। त्यही भएर देवताले हर्दैनन्, पितृ त्यस्तो चिज हो। पितृ दुखी भयो भने सारा सम्पत्ति हरिदिन्छन्। त्यही भएर पितृ खुसी गराउनुहोस्। यो चार प्रकारको गुण हामीमा छ भनेदेखि हामी स्वर्गबाट आएको। अब छ कि छैन आफै भन्नुहोस्। अब अर्को नर्कबाट आएको, यो प्रसङ्ग सकाउँछु अनि है। नर्कबाट आएको मान्छे कस्तो हुन्छ त? नर्क स्थितानाम यह जीव लोके, नर्कबाट आएको मान्छेहरू कस्ता हुन्छन् त? नर्क स्थितानाम यह जीव लोके, त्यसका पनि चार प्रकारका गुण हुन्छन्। कार्पण्य वृत्ति स्वजनेषु निन्दा नीचै कार्पण्य वृत्ति भनेको ए खराब कुरा गरेर हिँड्ने, स्वजनेषु निन्दा आफ्नो घरको कुरा अर्काले काट्नै नपर्ने, चोका गयो मेरो ससुरो यस्तो, मेरो बाउ यस्तो, मेरी आमा यस्तो, मेरो सासू यस्तो, मेरो बुहारी यस्तो। कार्पण्य वृत्ति स्वजनेषु निन्दा, आफ्नोको निन्दा आफैले गर्ने, कोही खोज्नै नपर्ने। हेर्नुहोस्, जय श्री कृष्ण। कुटलाच वाणी, नमिठो बोल्ने, निजहरूको सङ्गत गर्ने, अर्थात् यस्तो कर्म गर्ने, यस्तो वृत्ति हामीमा छ भनेदेखि कहाँबाट आएको? नर्कबाट आएको। त्यसकारण तपाईँ हामी सारा स्वर्गबाट आएको। भाग्योदयेन बहुजन्म समर जितेन, धेरै जन्मको भाग्यको उदय भइसकेपछि मात्रै यो मानव देह प्राप्त हुन्छ। र यो मानव देहमा पनि यस्तो भक्ति रूपी शरीर रूपी भक्तिमय शरीर धारण गरेर भक्तिमय वातावरणमा बस्न पाउनको लागि त एक जन्म होइन हजुर, हजारौँ हजारौँ जन्मको जब भाग्यको उदय हुन्छ तब मात्रै साधु सन्त विद्वान विदुषीहरूसँग बसेर सत्सङ्ग गर्ने सुअवसर प्राप्त हुन्छ। त्यही अवसर प्राप्त गर्नुहुने, गराइदिनुहुने हाम्रो यस श्रीकृष्ण प्रणामी सेवा समिति श्यामनगर बुढौलीका सम्पूर्ण कार्य समितिज्यूहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। गादी पीठमा विराजमान श्रद्धेय गुरुवरहरू, हाम्रो आदरणीय भरत यस श्यामनगर श्रीकृष्ण प्रणामी सेवा समिति श्यामनगर बुढौलीका गादी पीठाधीश श्रद्धेय भरतमणि महाराजज्यू पनि यहाँ गरिमामय उपस्थित भएको छ। म त आउने बित्तिकै आज कता गइबक्सेछ भन्ने सोचेको थिएँ र म हिजो यता कुमरोज गएर फर्किने क्रममा जीवनजीले बाटोमा भोलि हाम्रो कार्यक्रम छ, यसो निक्लिनु भ्याइन्न गुरु भन्नुभएको थियो, भइहाल्छ नि म मिलाएर निक्लन्छु भने। र त्यसमा फेरि हाम्रो आदरणीय भक्ति दर्शन टेलिभिजनबाट जो आउनु भएको छ मणि, के अरे दिव्य दर्शन मणि पाण्डेज्यू, उहाँसँग मेरो कन्ट्याक्ट भएको थियो। मणि यहीँ आएको छु भने ल ठिकै छ नि त, मणि निक्लन्छु भने। हाम्रो यमुना बहिनी बडा उहाँको त के अरे हिन्दू योद्धा फेसबुक भएर म अघि झुकिएको त नाम त थाहा थिएन मलाई। उहाँको फेसबुकमै हिन्दू के अरे होइन, हिन्दू योद्धा के छ, बास यति कट्टर त यो उमेरमा धर्मको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि। त्यस कारणले हामीमा पनि त्यो भाव पैदा हुनु पर्यो भन्दै मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय भक्तिमती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको चरणमा पुनः फेरि कोटी कोटी प्रणाम टक्र्याउँदै यहाँहरूको सान्निध्यमा रहेर भगवानका गुणानुवाद गर्ने अवसर प्राप्त गराइदिनु भएकोमा आयोजक समितिज्यूलाई, विशेष गरेर हाम्रो यस श्यामनगर बुढौलीका यस श्रीकृष्ण प्रणामी धाम मन्दिरका सचिव आदरणीय दाजु ध्रुव अर्यालज्यू, जसले मलाई यो समय प्रदान गर्नुभयो। मैले सोधेको थिएँ कति समय हो भने समयको त थोरै पाबन्दी हुन्छ भन्नुभयो, पछाडिबाट यसो अझै बाँकी थियो कथा त, पछाडिबाट यसो यसो गर्नुभयो, अब बुझ्नु पर्यो भनेर। अनि फेरि मञ्चमा आसीन आदरणीय श्रद्धेय गुरुवर्गहरू जो यहाँ नित्य भगवानको पाठ पारायण गरिरहनु भएको छ, यहाँहरू सबैप्रति पुनः फेरि प्रणाम टक्र्याउँदै यहाँहरूलाई सत्सङ्ग गराउँदै जाने अवसरमा काहीँ कतै ओहो यो चिज नभनिदिएको भए त हुन्थ्यो नि भन्ने जस्तो मनमा लागेको भए त्यसको प्रति क्षमा याचना माग्दै बाट बिदा माग्छु। जय श्री कृष्ण, जय श्री राधे। के भजन गाउनु पर्यो एउटा? ए जीबाट है त। वृन्दावन धामैमा आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। हरे आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुसो मुसो हाँसिदिने नजरै डोलाउने, मुसो मुसो हाँसिदिने नजरै डोलाउने, 1600 गोपिनीलाई वंशीले बोलाउने, 1600 गोपिनीलाई वंशीले बोलाउने। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। हरे आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। श्री कृष्णचन्द्र भगवानको भन्दै म यहाँलाई थोरै एउटा जानकारी गराउँ, समय लिएँ है, 2 मिनट। हाम्रो दिव्य दर्शन टेलिभिजन होइन हजुर, दिव्य दर्शन टेलिभिजन म घरमा बसेर हेर्दै थिएँ। नेपालमा धार्मिक च्यानलहरू एकदम कमी छैनन्, छैनन् भन्दा हुन्छ। एउटा भक्ति दर्शन टेलिभिजन बिचमा माउन्टेन टेलिभिजनसँग एउटै हो के अरे त्यो आएको थियो, त्यसले पनि खासै त्यति राम्रोसँग भक्ति यो भागवती क्षेत्र धार्मिक क्षेत्रको चाहिँ त्यति उ नभएको कारणले म हेर्दै थिएँ। अनि एक दिन त्यो दिव्य दर्शन टेलिभिजन म हेर्दै थिएँ, अनि धार्मिक मात्रै नेपालको पहिलो धार्मिक च्यानल भन्ने त्यहाँ चाहिँ लोगो त्यहाँ आएको रहेछ। अनि मैले कन्ट्याक्ट गरेँ, त्यहीँ नम्बर दिएर रहेछ स्क्रिनमा। अनि मैले कन्ट्याक्ट गरेर हाम्रो मणिजीसँग कुरा भयो मेरो। हामी विगत 4 वर्षदेखि देवघाटमा 30 फिट अग्लो अष्टधातुको देवघाट हरि र हरको सङ्गम स्थल भएको कारणले मैले अघि भने नि, हामी सबै सम्मान सबैको गरौँ, निन्दा कसैको गर्नु हुँदैन, सम्मान सबैको गरौँ, इष्ट चाहिँ एउटा मानौँ कि आफ्नो सम्मान सबैको गर्नुपर्छ हजुर। जब हामी अरूकाको सम्मान गर्छौँ, हामीलाई सम्मान देला भन्नु पर्दैन, अटोमेटिक प्राप्त हुन्छ। हो, तर इष्टदेव एउटालाई मान्नु, जो हाम्रो नजिकको, हामी भन्छौँ नि मेरो इष्टदेव कुलदेव भन्छौँ नि, त्यो घरको रक्षा गर्नेवाला, त्यस्तै मलाई रक्षा गर्नेवाला एउटा बनाउनुहोस्। कृष्ण बनाए नि भयो, राम बनाए नि भयो, शिव बनाए नि भयो, देवी बनाए नि भयो, तपाईँको भाव हैन। अनि देवघाटमा 30 फिट अग्लो, किन देवघाट भनेको हरि र हरको सङ्गम स्थल हो। देवघाटमा आजभन्दा 10-20 वर्ष अगाडि एकदम रियल कुरा हेर्नुहोस् त, एकजना बाबा जलाश्रय जाँदाखेरि, जलाश्रय थाहा छ नि, जलाश्रय जाँदाखेरि आमा लिएर जलाश्रय गए। बिहान 4 बजे पख आमालाई जलमा राखिरहेछ, प्राण गएको छैन। 4 बजे पख त त्यो मौरीको गोलो आउँछ नि उडेर हुनु गर्दै, बास त्यही रीतिमा सर्लक्कै गोलो कहाँबाट कहाँबाट 4 बजे नारायणीमा आएर झुप्लुक्क हरायो। र 5 मिनटपछि फेरि त्यही मौरीको गोलो गुरु त्यही हुर्र गर्दै गयो, आवाज त्यस्तै आयो। उहाँले मलाई सोध्नुभयो, लौ न गुरु, मैले त यस्तोदेखि के भयो होला भन्नुभयो। मैले भने के हो नि, देवघाट भनेको हरि र हरको सङ्गम स्थल हो, स्वर्गबाट अप्सराहरू आएर स्नान गर्ने घाट हो। 4 बजेको समयमा अप्सराहरू गफ गर्दै स्नान गर्न आए, 5 मिनटमा स्नान गरे फर्किए। त्यस्तो पवित्र स्थान देवघाट, हरिहर क्षेत्र। त्यहाँ हामीले 30 फिट अग्लो अष्टधातुको 4 करोडको लगानी हुन्छ हजुर। त्यसमा 4 करोडको लगानीमा तामा, पित्तल, चरेस, ढलो, सिल्भर, सुन, चाँदी, फलाम, यी अष्टधातुबाट विशेष तामा बढी लाग्छ। 114 कुइन्टल धातु, 114 कुइन्टल धातुबाट 30 फिट अग्लो भगवान शिवजीको मूर्ति बन्दैछ देवघाट वारी, जो हामी गङ्गाजी झर्नीभन्दा माथिल्लो वन छ नि, सामुदायिक वन, त्यहीँ बन्दैछ, जसलाई नेपाल सरकारले सहयोग गरेको छ, काम धमाधम भइरहेछ। त्यसैको बारेमा मैले हाम्रो मणिजीसँग कुरा गरेको थिएँ। हाम्रो संस्था त धार्मिक संस्था हो, तपाईँको पनि अभियान धार्मिक अभियान रहेछ। हाम्रो यसको बारेमा यसो तपाईँ केही भनिदिनुहोस्, किनभने हामीले नेपाल सरकारले सहयोग गरेको छ, तर हामीलाई मूर्तिको लागि नेपाल सरकारले सहयोग गर्दैन। मूर्ति तपाईँहरू नै बनाउनुपर्छ भनेको हुनाले हामीले घर घरमा घर दैलो गरेर कार्यक्रमको माध्यमबाट तामाका लोटा भाँडा 1 रुपियाँ 2 रुपियाँ उठाएर काम भइरहेको हुनाले तपाईँको टेलिभिजन मार्फत पनि केही देखाइदिनुहोस् होइन, कमसेकम धर्मको प्रचार होस्। येन केन प्रकारेण धर्मको प्रचार गर्नु तपाईँको पनि ध्येय, मेरो पनि ध्येय। त्यस कारणले गर्दा भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ र म यहाँहरूलाई पनि अनुरोध गर्छु। हामी यहाँ बनाउँदैछौँ, तपाईँले यहाँ सिमेन्टी गिट्टी प्रयोग गर्नुभएको छ, नगद हाम्रो भरत सरले भनिरहनु भएको छ, नगद सहयोग गर्नुभएको छ, तर देवघाटमा बन्दै गरेको त्यो 30 फिट अग्लो अष्टधातुको शिवमूर्तिको लागि चाहिँ तपाईँको घरमा काम नलाग्ने, पानी खुवाउँदा खुवाउँदै चुइएको त्यो तामाको खड्करो गाग्री, खाना बनाउँदै बनाउँदै सिठी नलाग्ने भएको त्यो प्रेसर कुकर, अनि गाई भैँसीलाई पानी खुवाउँदा खुवाउँदै तपाईँको चुइने भएको त्यो के भन्छ सिल्भर स्टिल, के भन्छ त्यसलाई सिल्भरका डेक्चीहरू हो, त्यस्ता चिजबाट त्यो मूर्ति बन्ने भएको कारणले गर्दा अब केही समयपछि यो कोभिडले हामी रोकेका छौँ, केही समयपछि हामी यतै वरिपरि पनि एउटा भागवत यस्तै कार्यक्रमको अष्टधातु सङ्कलन कार्यक्रम गर्दैछौँ। त्यसलाई तपाईँहरू आफ्ना घरमा काम नलाग्ने तामा, पित्तल, चलेस, ढलोट, सिल्भरका भाँडा ल्याएर त्यो शिवमूर्ति बनाउने महान कर्ममा तपाईँले अब त्यो रड्डी कबाडीमा भाँडा नदिनुहोला। यतिन्जेल दिनुभयो अलग कुरा, अब छन् भने थुपारेर राख्नुहोला। हामी जहाँ जस्तो शिवजीको मूर्ति बनोस्, कृष्णको बनोस्, केही छैन, भाव सबैभन्दा ठुलो हो। त्यस कारण मेरो पनि एउटा तामा पित्तल परेर चाहिँ यो मूर्ति बनोस् भन्ने, किन हामी चितवनवासी हरिहर क्षेत्रवासी हौँ नि त। त्यस कारणले तपाईँकोलाई पनि थाहा हुन्छ र हामी यो सेरोफेरोमा कार्यक्रम गऱ्यौँ भने हजुरहरूले पनि तामा पित्तल चलेस ढलोट सहयोग गरेर त्यो महान शिवमूर्ति बनाउने कार्यक्रमको लागि यहाँले सहयोग गरिदिनु होला भन्ने आशाको अभिलाषा यहाँहरूसँग यहाँलाई यो विनम्र अनुरोध गर्दै म मेरा वाणीलाई केही समय अलि धेरै लिएको हुनाले यहाँहरूसँग पुनः फेरि क्षमा याचना माग्दै यहाँहरूबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।
उहाँको जुन वाणी छ, वाणी नै सङ्गीतमय छ। हेर्नुहोस् त, कस्तो आनन्दको वाणी प्रवचन छ। बालकृष्ण पण्डित बजारतिर हामीले यसो चाहिँ त्यतातिर कहिले काहीँ कार्यक्रम भयो भने बोलाउँछौँ, भाइ आएर कार्यक्रम गरिदिनु पर्यो भन्यो। अनि त्यो सङ्गीतमय भजन हो कि वाणी हो कि त्यसरी त्यो एकदम के त्यस्तो किसिमको आनन्द दिलाउने वाणी प्रवचन छ। र सुन्दर साथजी, तपाईँ हाम्रै भाइ छोरा, यहाँकै स्थानीय विश्वभरि चर्चित भावाचार्य माधुर्य कथावाचक हाम्रो पण्डित बालकृष्ण अर्यालज्यू, हुन त मेरो भाइ, अभ्यासमा बसिसकेपछि मेरो गुरु भन्नुपर्छ, मैले बाहिर निस्केपछि बल्ल भाइ हो। र मैले गुरुलाई धेरै आदर गर्छु। धन्यवाद त मैले के धन्यवाद दिने र महाराजजीहरूले आशीर्वचन धन्यवाद दिने हो। तैपनि मैले साधुवाद चाहिँ भन्न चाहेँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर हरेक वर्ष यस्तै दिव्य कार्यक्रममा हाम्रो पण्डित बालकृष्ण अर्यालज्यूको उपस्थित रहेर यसरी नै समय दिइरहनु भएको छ। किन भन्दा वितकको बेलामा पनि र गत सालहरूमा पनि यसरी पटक पटक आएर हामीलाई यस्तै अमृतमय वाणी श्रवण गराइरहनु भएको छ। म धेरै साधुवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीले अपेक्षा गर्छौँ भाइबाट भन्दै। र हाम्रो महाराजजी विशेष कामले कतै जानुभएको थियो र उहाँको आगमन भएको छ। हाम्रो यसै श्रीकृष्ण प्रणामी मन्दिरका गादीपति महन्त भरतमणि महाराजज्यूलाई म महामाथि मञ्चमा आसीन भइदिनको लागि महाराजजी हजुरको चरणमा स्पर्श गर्न चाहन्छु। र आसनकै क्रममा श्रीकृष्ण प्रणामी धर्मका धरोहर संरक्षक प्रबुद्ध व्यक्तित्व केन्द्रीय सेवा समितिका पूर्व सदस्य र श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका वरिष्ठ सल्लाहकार श्री दुर्गा प्रसाद पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सरलाई विनम्र अनुरोध गर्न चाहेँ सर। र उपस्थित सुन्दरसाथ एवं भक्तजनहरू, हजुरहरूले देखिरहनु भएको छ यो सभा हलदेखि लिएर जुन अहिले मन्दिरको निर्माण कार्य भइरहेको छ, यो लगभग 4 करोड रुपियाँको लागतमा निर्माण हुने यहाँको कलाकृतिहरू, मन्दिर, सभा हल सबै एउटा हाम्रो गुरु योजना अनुसार 4 करोड रहेको छ। त्यसमध्ये अहिलेसम्म हामीले लगभग 1-1.5 करोडको 1.5 करोड जतिको हामीले चाहिँ यो संरचनाहरूको निर्माण कार्य गरिसकेका छौँ। र यो निर्माण कार्यको लागि तपाईँहरूकै सहयोग, सद्भाव र तपाईँहरूकै निछावर रकमबाट नै हामीले निर्माण कार्य गरेका हौँ। र तपाईँहरूले निछावर गर्नुभएको छ अथवा तपाईँहरूले अर्पण गर्नुभएको रकम छ, जुन रकमबाट हामीले निर्माण गर्दै तपाईँहरूको जसले 11,000 भन्दा माथि निछावर गर्नुभएको छ उहाँहरूको हामीले शिलामा नाम उल्लेख गर्ने तयारी गर्दैछौँ। यहाँ त्यो निर्माण हुँदैछ। हामीले तपाईँहरूको एउटा दुईवटा त्यस्तो एउटा बुक बनाएका छौँ। हामीले तपाईँहरूको 3 पुस्ते त्यो रेकर्ड पछिसम्म रहने गरेर हामीले तयार गरिरहेसकेका छौँ र तपाईँहरूको नाम अब हामीले 3 पुस्ते उल्लेख गरेर राख्नेछौँ। यो यहाँलाई मैले जानकारी मात्रै गराएको छु साथी। र तपाईँहरूको सहयोग सद्भावबाट आगामी दिनमा यो अपूर्ण यो निर्माणको काम जुन छ त्यो पूर्ण हुनेछ भन्ने मैले अपेक्षा राखेको छु भन्दै र अब म र यो जुन त्रिदिवसीय कार्यक्रम भइरहेको छ, जसको पावन अवसर यो मन्दिरको 46औं वार्षिक उत्सव रहेको छ भने त्यसै गरी यसै सन्दर्भमा हाम्रा परमहंस गुरुजी जो अत्यन्तै शालीन हुनुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो, प्रेमी हुनुहुन्थ्यो, कसैले ढुङ्गाले प्रहार गर्यो भने उहाँले फुलले प्रहार गर्नुहुन्थ्यो, त्यस्तो खाले गुरुजीको 14औं वार्षिक पुण्य स्मृति दिवसको पनि अवसरमा हामीले यो कार्यक्रम त्रिदिवसीय कार्यक्रम गरिरहेका छौँ, जहाँ हाम्रो तल हाम्रो ब्रह्ममुनिहरूले पाठ पारायण वाचन गरिरहनु भएको छ भने यहाँ हाम्रा गुरुमात्मा महाराजजीहरूबाट हाम्रो भावाचार्यहरूबाट प्रवचन भइरहेको छ। तसर्थ यो दिव्य कार्यक्रमलाई शुभकामनाको लागि म श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका वरिष्ठ सल्लाहकार, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व केन्द्रीय पूर्व सदस्य र तपाईँ हाम्रो अग्रज दिग्गज बुद्धिजीवी दुर्गा प्रसाद पौडेलज्यूलाई छोटो मिठो शुभकामना राखिदिनु हुनको लागि म सरलाई अनुरोध गर्न चाहेँ। सर।
साक्षात् राजश्यामाजी वाङ्मय स्वरूप र आजको त्रिदिवसीय कार्यक्रमको सिलसिलामा आज हामी दोस्रो दिन ब्रह्मलीन गुरुजी वृन्दावन दास महाराजजीको 14औं पुण्य स्मृति दिवसको यो गरिमामय यो सन्दर्भमा, यो आध्यात्मिक जुन ज्ञान सरोवरको सन्दर्भमा हामी समस्त सुन्दर साथीहरू उपस्थित भएर गुरुजीको प्रातः स्मरणीय दिनहरू र उहाँका सेवा र योगदानहरूको हामीले चर्चा सुन्न ग्रहण गर्न जुन पाएका छौँ, यसमा नै हामी सबै धन्य धन्य राज्यले हामीलाई यो कृपा गर्नुभएको छ। र साथै यस गरिमामय उपस्थितिमा श्रीकृष्ण प्रणामी धर्मधामका आदरणीय गादीपति राजेन्द्र शास्त्री महाराजजी जो आजको प्रमुख अतिथिको रूपमा पनि रहनुभएको छ। त्यसै गरी हाम्रो स्थानीय पण्डितजी जो देवघाट धामको बारेमा हामीले भर्खरै उहाँले एउटा चाहिँ ठुलो हर्ष उमङ्गको जुन हर्ष उल्लासको जुन एउटा कुरा हामीलाई सुनाउनु भयो, जो बालकृष्ण अर्यालज्यू जो आजको कार्यक्रमको विशेष केन्द्रबिन्दुको रूपमा रहनुभएको छ। र त्यसै गरी श्यामनगर बुढौलीका महन्त गादीपति भरतमणि महाराजजी, त्यस्तै पण्डित श्री गोविन्द सिटौलाजी, त्यस्तै गरी हाम्रो दिव्य दर्शन टेलिभिजनका प्रमुख केन्द्रबिन्दु र श्रीकृष्ण प्रणामी सेवा समितिका पूर्व केन्द्रीय सदस्य पदाधिकारी र उहाँको सेवाको बारेमा त भन्नुपर्दा यहाँ 2 घन्टा भनेर पनि सकिँदैन। त्यस्तै गरी हाम्रा युवा पण्डित श्याम खनालजी र अर्का युवा पण्डित नारायण सुवेदीज्यू लगायत यस श्रीकृष्ण श्याम प्रणामी मन्दिर श्यामनगर बुढौलीका अध्यक्ष महोदय र सम्पूर्ण पदाधिकारी साथीहरू र हाम्रो यस कार्यक्रमलाई अति सुन्दर र सान्दर्भिक बनाउनको लागि उद्घोषणमा रात दिन अहोरात्र खटिनुहुने यस मन्दिर कार्य समितिका सचिव ध्रुव अर्यालज्यू लगायत पुजारी महाराज र यहाँ दिव्य दर्शन टेलिभिजनको जुन टिम को को आउनु भएको छ मलाई अहिले नाम थाहा भएन, हाम्रो मणि पाण्डे जैसारको साथमा पाल्नुहुने अरू यहाँ को को आउनुभएको छ उहाँहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा काठमाडौँबाट हाम्रो यो श्यामनगर बुढौलीका गादीपतिका अर्धाङ्गिनी अथवा जीवन सङ्गिनी बिन्द्रा कुमारी सुवेदीज्यूलाई पनि यहाँ प्रणाम भनेर सुनाइदिन पनि म अनुरोध गर्दछु, उहाँ पनि पाल्नु भएको छ। र सबै सबै सुन्दर साथीहरूलाई म कर बदल कोटी कोटी नमन प्रणाम गर्न चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। विशेषतः आज हामी यो श्यामनगर बुढौलीको 46औं वार्षिक उत्सव कार्यक्रम र साथै परमहंस गुरुजी वृन्दावन दासजी महाराजज्यूको 14औं पुण्य स्मृति यो घडीमा हामी त्रिदिवसीय अखण्ड पाठ पारायणको कार्यक्रमका साथ यहाँ हामी सहभागी भएका छौँ, अति हर्ष र आनन्दित भएका छौँ। र यसको श्रेय सबै श्यामनगर बुढौलीका सुन्दर साथी, यहाँका अध्यक्ष लगायत कार्य समिति, निर्माण समितिका अध्यक्ष लगायत अन्य पदाधिकारी साथीहरू र यहाँका स्थानीय सबै सबै भक्तजनहरूलाई म साधुवाद दिन चाहन्छु, किनकि यो श्रेय हामी सबै सबैको यो श्रेयले यहाँ अहिले हामी नयाँ यस्तो किसिमको चाहिँ एउटा सभा हलमा यो कार्यक्रम गर्न पाउने हामीले सपना त देखेका थियौँ, तर यो सपना यति छिट्टै साकार होला भन्ने हामीलाई लागेको थिएन। राज्यको निगाह, राज्यको आशीर्वाद, श्रीकृष्ण परमात्माको आशीर्वाद हामीलाई प्राप्त भएको छ र पो हामी आज यति सुन्दर, यति भव्य यो चाहिँ यस्तो सभा हलमा चाहिँ आज कार्यक्रम गर्न सफल भएका छौँ। धन्य धन्य छ यहाँका समस्त भक्तजन सुन्दर साथीहरूलाई, यहाँलाई धेरै धेरै साधुवाद छ। अनि त्यस्तै अहिले भर्खरै अगाडि यहाँ नयाँ नवनिर्मित जुन मन्दिर बन्न लागेको छ, यहाँहरूले देखिसक्नुभयो। तल मन्दिर तल चाहिँ अहिले जुन ब्रह्मवाणीको त्यहाँ अहिले पाठ भइरहेको छ होइन। त्यहाँ चाहिँ अहिले हामी चाहिँ हेऱ्यौँ भने त्यहाँ दुईवटा कुरा देखिन्छ, मैले भर्खरै पनि देखेँ। एउटा त यस मन्दिरको पुरानो झल्को त्यहाँ देखिन्छ, ढोका गेट पनि पुरानो, मन्दिरको चाहिँ सिंहासन पुरानो, गेट त्यो भित्रको पुरानो। त्यहाँभित्र प्रवेश गरेपछि श्यामनगर बुढौलीको पुरानो मन्दिर, पहिलाको मन्दिरको चाहिँ दर्शन एकैचोटि हुन्छ। प्राणनाथ प्यारे कि। त्यसै गरी हाम्रो गणेशजीले मलाई बारम्बार भन्नुहुन्छ, जोइ साहब त्यहाँको चाहिँ त एउटा पुरानो चाहिँ स्मृति तपाईँले प्रणाम गर्ने बित्तिकै पाउनुहुन्छ भनेर टेलिफोनमा भन्नुभएको थियो। आज मैले त्यो साँच्चै देख्न पाएँ, धन्य धन्य हो यहाँको त्यो टिमलाई। त्यस्तै अर्को देखिन्छ नयाँ मन्दिरको जुन तल्लो भवन, तल्लो चाहिँ अन्डरग्राउन्डको ढाँचा हेर्नुहोस् त, अब मन्दिर किन चाहियो र यही मन्दिर काफी भइसकेछ जस्तो, तर हामीले मन्दिर चाहियो अरे अब फेरि माथिको त्यत्रो संरचनाको लागि हामीले विभिन्न कार्यक्रममा यहाँहरूसँग झोली थापिरहेकै छौँ। यहाँहरूको मन पनि यो मन्दिरको अहोभाग्य नै भन्नुपर्छ कि बोलेपछि यहाँ केही न केही यति ठुलो काम भइरहेको छ, यहाँ केही दुई पैसा लगाउनुपर्छ, यहाँ तन मन सेवा समर्पण गर्नुपर्छ भन्ने भावना हामीले घचघच्याउनै नपरिकन, यहाँ हामीले झोली नथापिकन यहाँहरूले चाहिँ टक्र्याउँदै आउनुभएको छ। आशा छ यो मन्दिर पुरा नहुँदासम्म यहाँहरूको त्यो सद्भाव, यहाँहरूको त्यो प्रेम, यहाँहरूको त्यो लगन, चिन्तन मनन सधैँ नै रहनेछ र श्रीकृष्ण परमात्मा श्री राज्यले यहाँहरूलाई त्यो तागत, त्यो आशीर्वाद दिइरहनु हुनेछ भन्ने म राज्यसँग प्रार्थना पनि गर्दछु, किनकि यो पूर्ण गराउने काम पनि यहाँहरूकै हो। अब हामीले 2082 है त महाराज, 2082 सालमा यति ठुलो कि नेपालमै भएको एउटा राष्ट्रिय कार्यक्रमको रूपमा यसलाई स्वीकृति लिएर सेवा समितिबाट पनि हामीले स्वीकृति लिइसकेका छौँ र राष्ट्रिय कार्यक्रम मात्रै नभइकन यसलाई अन्तर्राष्ट्रिय कार्यक्रमको रूपमा भव्य 108 पाठ पारायण लगाएर यहाँ सबै धर्म संस्कृतिको बारेमा धेरै गुरुजनहरूलाई आमन्त्रण गरेर, महाराजजीहरूको पनि आमन्त्रण गरेर, धेरै धेरै ठाउँका अन्तर्राष्ट्रिय गुरुजीहरूलाई पनि यहाँ आमन्त्रण गरेर हामी यति ठुलो एउटा चाहिँ यति ठुलो कार्यक्रम, आध्यात्मिक कार्यक्रम यहाँ सञ्चालन गर्दैछौँ, ताकि यो सबै हाम्रो चाहिँ हामी सबैको चाहिँ लगानी, हामी सबैको चाहिँ सद्भाव, हामी सबैको इच्छाले मात्र यो कार्यक्रम पूर्ण हुनेछ। यहाँहरू सबै लागिरहनु भएको छ र अझै पनि यो कार्यक्रमलाई अगाडि बढाउन र आगामी दिनको भव्य कार्यक्रमलाई सफल बनाउन यहाँहरूको अतुलनीय योगदान हुनेछ भन्ने कुरामा म पूर्ण विश्वास गर्दछु। र साथै हेर्नुहोस् सुन्दर साथ, भक्तजन सुन्दर साथजी, यो केही पनि रहेनछ, यसो गहिरिएर हेरौँ त केही पनि होइन रहेछ। धनानी भूमौ पशुपस्तु गोष्ठे नारी गृहद्वारी जना समसाने धर्मानुगो गच्छति जीव एक। पण्डितजीहरूको मुखारबिन्दबाट हामीले सुनेकै छौँ। अन्तिममा त केही पनि रहन्छ, अनि सास गइसकेपछि छुन पनि हुन्न भनेर श्रीमतीले पनि भन्छन्, श्रीमतीले नि छुन डराउँछिन्, बाबुआमाले नि छुँदैनन्। अब गइसक्यो भनेपछि कसैले पनि छुन पनि आउँदैनन्, केही पनि छैन। अहिले हामीले यो जम्मै मेरो भनेका छौँ, हाम्रो त केही पनि होइन रहेछ, साथमा त केही पनि जाँदैन। अहिले भएको हामीले यहाँ लगानी गऱ्यौँ, यहाँ चढायौँ, यहाँ सेवा भावमा लगायौँ भने यो मन्दिरको it इटमा चाहिँ थप्यौँ भने जाने भनेको त त्यही मात्रै रहेछ, त्यही मात्रै रहेछ, अन्तिममा अरू केही पनि छैन भन्ने कुरो हामीले बुझेका छौँ। तर पनि हाम्रो व्यवस्था छ, किनभने छोरा नाति के खालान् भन्ने त्यो माया हामीलाई यति धेरै भर दिएको छ। हामीलाई रिस, माया, द्वेष, घमण्ड यो शक्तिहरू यति धेरै राज्यले हामीलाई किन थुपार दिनुभएको होला, त्यो आसक्ति किन थुपार दिनुभएको होला? हामीलाई चाहिँ सबै आसक्तिले खाइरहेको छ, घमण्डले खाइरहेको छ, रिसले खाइरहेको छ, तर प्रेमले चाहिँ पनि खाएको होला, तर यहाँ आएको बेला चाहिँ सबै प्रेमले खान्छ। घर गएपछि फेरि सांसारिक यो माया ममताले त्यतै तानिन्छ। बोलो कृष्ण कन्हैया लाल की जय। त्यसैले गर्दाखेरि अन्तमा केही पनि छैन।
मसान घाटसम्म पुग्ने केही दाजुभाइ इष्टमित्र होलान्, अरू सबै केही पनि जाँदैन सुन्दर साथी। त्यसैले चाहिँ जति सकिन्छ आफ्नो गच्छे अनुसार लगाउँ, यसलाई सुन्दर बनाऊँ। यो सुन्दर बनाएर यो धरोहरलाई हामीले उभ्याएर अन्तर्राष्ट्रिय जगतमा नेपालभरि यसलाई परिचय गराउँ, चिनायो भने त्यो हाम्रो चिनारी हुनेछ भन्दै अरू कुरा भोलिको कार्यक्रममा राख्ने सोच गर्दै आज गुरुजीबाट, हाम्रो महन्त महाराजजीहरूबाट सुन्नुपर्ने, हामीले अरू गन्थन गरेर यो समय लिन पनि हुँदैन, हुँदैन भन्दा भन्दै पनि मैले धेरै समय लिएकोमा यहाँहरूसँग क्षमा।